जनता, जनताको अधिकार। तपाईको अधिकार, हाम्रो जनाधिकार। चपला अबलाहरू एक सुरमा, गुणकेशरीको फुलली शिरमा, हिँडन्या सखी लिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी। आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी काठमाडौँ नगरलाई, कान्तिपुर नगरीलाई आदिकवि भानुभक्त आचार्यले भने जस्तै सुन्दर नगरीको रूपमा हेर्न चाहन्छौँ, हेर्न चाहन्थ्यौँ। तर दुर्भाग्य, यो काठमाडौँ सहर अस्तव्यस्त छ, कुरूप बनेको छ। तैपनि योजनाकारहरू, सम्बन्धित निकायहरू प्रयासरत छन्। केही सडक सुधार भएका छन् भने केही सडक खनेर अस्तव्यस्त धुलाम्य छन्। त यिनै सन्दर्भमा र तपाईहरूले पाइरहनु भएको कष्ट, जनताले भोगिरहेको दुःख र पीडामा मलम लगाउने हाम्रो यो प्रयास स्वरूप जनाधिकार प्रस्तुत गर्न गइरहेका छौँ। र आजको हाम्रो यो कार्यक्रममा अतिथिहरू हुनुहुन्छ चर्चित नेता तथा सांसद गगन थापा, यो काठमाडौँ सहरलाई हराभरा बनाउने योजनाकार भाइकाजी तिवारी र वर्तमान काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङ। यहाँहरू तिनैजनालाई स्वागत छ। त आदरणीय दर्शकवृन्द, आज यो हाम्रो कार्यक्रममा हामी पहिलो चरणमा तिनैजना व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र दोस्रो चरणमा जनताका जिज्ञासा र जनताका आवाजहरूलाई प्राथमिकतामा राख्नेछौँ। त म आजको कार्यक्रम योजनाकार भाइकाजी तिवारीबाट सुरु गर्न चाहन्छु। तिवारीजी, तपाईँले यो काठमाडौँ सहरलाई व्यवस्थित गराउने अभिप्रायले जुन योजना बनाउनु भयो र केही कार्यान्वयन पनि भएका छन्, सडकहरू विस्तार भएका छन्, तथापि जनताको घर दैलोमा सडकहरू भत्किएका छन्, ढलहरू फुटेका छन्, अव्यवस्थित अवस्थामा अहिले पीडा भइरहेका छन्। तपाईँको योजनामा कमजोरी कि कार्यान्वयनमा?
यसमा योजनामा कमजोरी अवश्य पनि होइन। हामीले 2033 सालमा र 2045 सालमा परिकल्पना गरेका चिजहरू जनताले अक्षरशः पालना गरिदिएको भए अहिलेको अवस्थै आउँदैन थियो। हामी सरकारी निकाय पनि चुप लागेर बस्यो र जनताहरूले पनि सरकारले केही गर्दो रहेछ भनेर अगाडि पेलेर बनाउने परम्परा बढ्यो। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा तोड्न फोड्न पर्ने अवस्था सिर्जना भयो र यो सँगसँगै तोडी फोडिसकेपछि पनि समयमा निर्माण नहुने चाहिँ विभिन्न कारणहरू छन्। यसमा पहिलो कुरा त भइरहेका ढलको चाहिँ क्यापासिटी बढाउनु पर्ने, त्यसपछि बिजुलीका पोलहरू सार्नुपर्ने, टेलिफोनका पोलहरू सार्नुपर्ने, अनि राणाकालका खानेपानीका पाइपहरू चाहिँ अस्तव्यस्त, हजुरबुवाको पालामा भएको खानेपानीको पाइप कहाँबाट जोडेको छ नातिलाई थाहा छैन, ती पानीका पाइपहरू व्यवस्थित गर्नुपर्ने लगायत कालोपत्रको काम त अन्तिममा आउने हो। यी सम्पूर्ण चिजहरूलाई एउटै निकायमा ल्याएर एकै ठाउँमा ल्याएर काम गर्न चाहिँ जटिल हो।
त्यही त, यो योजना बनाउँदाखेरि त यो क्रमिक रूपमा त्यो योजनाभित्रै परेका थिए होला नि, होइन र?
योजना बन्यो, योजना हामीले अक्षरशः पालना गरिदिएको भए सम्भवतः त्यही बेलामा ठुला चौडा बाटोहरू हुने थिए। हाम्रा योजनालाई व्यवस्था गरिए, व्यवस्था दुवै निकाय सरकारी तौरबाट पनि भयो भने जनस्तरबाट पनि भइदियो। त्यसले गर्दाखेरि हामी यस्तो चापमा पुग्यौँ कि काठमाडौँ विस्फोट हुने अवस्थामा पुग्यो। जनसङ्ख्या दिन प्रतिदिन बढ्दै जाने, भइरहेका भौतिक पूर्वाधारमा दिनदिनै चाप बढ्दै जाने, त्यो कारणले गर्दाखेरि अब यसलाई के छ त उपाय भन्दाखेरि पुराना ऐतिहासिक दस्तावेज पल्टाउनु पर्यो र त्यो मापदण्डहरू कार्यान्वयन गर्ने सिलसिलामा अहिले बाटोहरू चौडा हुन पुगे। र निर्माणको काममा जसरी यहाँले प्रश्न गर्नुभएको छ, निर्माण भनेको चिज एकै दिनमा सहज रूपमा हुँदैन। हामी कहाँ नाकाबन्दी भयो, हामी कहाँ यो तेलका अभावहरू भए, यी महाभूकम्प गयो, यी सबै कारणहरू चाहिँ ले गर्दाखेरि पनि हामीलाई अलिकति ढिलो भइरहेको छ। तर जनताको चाहना के छ भन्दाखेरि आज भत्किएको भोलि नै बनोस् भन्ने। यसमा भत्किने र बन्नेमा सिमेन्ट सेट हुनलाई नै 3 हप्ता लाग्छ भने भत्काउन त आधी घन्टाभित्र भत्किएको चिजहरू हुन्छन्। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले बुझिदिनुपर्छ। तर त्यो भन्दैमा जनतालाई अस्तव्यस्त राख्न चाहिँ पाइँदैन। सम्बन्धित निकायले चासो दिएर यसलाई कसरी छिटो गर्न सकिन्छ, निर्माण सम्पन्न
यो निर्माणको क्रममा यहाँले भने जस्तै 3 हप्ता लाग्छ सिमेन्ट जम्नलाई भन्नुभयो जस्तै 5-7 वर्ष भइसक्यो यो सिनामङ्गल बानेश्वर, यो पुरानो बानेश्वर भित्रका सडकहरू विस्तार गर्ने क्रममा भत्काइएका, तर अहिले पनि धुलाम्य नै छन्, त्यो बन्ने अवस्थामा देखिँदैन। भन्दाखेरि यो कार्यान्वयन पक्ष नै फितलो जस्तो लाग्दैन र?
अवश्य पनि कार्यान्वयन पक्ष पनि फितलो छ। यसमा पहिलो कुरा त हामीले बाटोको राइट अफ क्लियर गर्दाखेरि सबैले एकैचोटि गरिदिनुहुन्न, कसैले चाँडै गरिदिनुहुन्छ, कसैले ढिलो गरिदिनुहुन्छ। एकातिर त्यो छ भने अर्कोतिर निर्माण व्यवसायी साथीहरूले पनि अनुशासित भएर काम नगरिदिएको अवस्था छ। उहाँहरूलाई अहिले प्रचलित सार्वजनिक खरिद ऐन र खरिद नियमावलीले छुट दिएको छ, म्याद थप्न पाउनुहुन्छ। अब भनौँ नाकाबन्दीकै कारण देखाएर होस्, भूकम्पका कारणले देखाएर होस्, म्याद थप्न पाउनुहुन्छ। अनि यसरी यो ऐन कानुनमा भएको नियममा भएको लुप होलले प्रयोग गरेको कारणले चाहिँ जनताले दुःख पाउनु परेको।
सभासदज्यू, अहिले हाम्रो योजनाकार तिवारीजीले भने जस्तै राजनैतिक प्रतिबद्धता नभएर यो योजनाहरू असफल भएका अथवा कार्यान्वयन पक्ष फितलो भएको त होइन?
राजनीतिक प्रतिबद्धता जति हुनुपर्ने हो त्यो छैन सबै क्षेत्रमा। तर यो विषयलाई त्यतातिर लगेर जोड्यौँ भने हामी सही समस्याको पहिचान पनि गर्न सक्दैनौँ, समाधानमा पनि पुग्दैनौँ। म अलिकति थोरै अर्को एउटा प्रसङ्गबाट सुरु गर्न चाहन्छु। म काठमाडौँको क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद हुँ। मेरो क्षेत्रको त्यहाँको बासिन्दाको दैनिक त्यहाँको मागहरू हामीले हेऱ्यौँ भने सडक विस्तार गर्ने, खानेपानीको, ढलको यावत कुराहरूका आम अरू ठाउँको जस्तै काठमाडौँको जस्तै त्यहाँ पनि डिमान्डहरू छँदैछ। तर निर्वाचनको बेलामा जतिखेर म निर्वाचनको तयारी गर्दै थिएँ त्यो बेलामा मैले के महसुस गरेको थिएँ भने काठमाडौँको डेभलपमेन्टको बारेमा हामीहरू जनप्रतिनिधिदेखि लिएर सबैको हाम्रो एप्रोच नै एकदम साँघुरो छ। त्यसैले यो इलेक्सन पछाडि चाहिँ काठमाडौँमा यो प्रशासनिक हिसाबले, राजनीतिक हिसाबले हामीले विभिन्न निर्वाचन क्षेत्र, महानगरपालिका, ललितपुर, भक्तपुर भनेर बनाए पनि पर्यावरणीय हिसाबले चाहिँ काठमाडौँ भ्याली एउटा युनिट हो। त्यसैले काठमाडौँलाई एउटा इकोलोजिकल युनिटका रूपमा, एउटा डेभलपमेन्टको एउटा युनिटको रूपमा हेरेर यसको एउटा होलिस्टिक एउटा प्लानका आधारमा काठमाडौँको डेभलपमेन्टको बारेमा सोचिन र खण्ड खण्डमा ढल पानी भन्दै छलफल गर्न थालियो भने कहीँ पनि पुग्दैनौँ भनेर निर्वाचन पछाडि हामीले लिभेबल काठमाडौँ भनेर एउटा क्याम्पेन काठमाडौँकै सांसदको तर्फबाट मेरो नेतृत्वमा हामीले सुरु गऱ्यौँ। त्यसमा काम गरेको म छोटकरीमा राख्छु एउटा दुईवटा कुराहरू, जस्तो अहिले भर्खर भाइकाजी सरले भन्नुभयो, जस्तो एउटा दुईवटा कुरा हेरौँ। सबैभन्दा पहिला त के कुरामा प्रश्न हुन आवश्यक छ भने हामीले काठमाडौँ बनाउन चाहेको कस्तो, हामीले काठमाडौँ बनाउन खोजेको कस्तो। आजको पपुलेसनको प्रोजेक्सन हेऱ्यो भने अबको 20-25 वर्षपछि काठमाडौँको पपुलेसन सालाखाला 1 करोड हुन्छ। हामीले 80 लाखदेखि 1 करोडसम्म जनसङ्ख्या नेपालभरिको यो काठमाडौँभित्र अट्छ, काठमाडौँभित्र अटाउँछौँ। सांस्कृतिक र ऐतिहासिक सहर पनि हो यो। भूकम्पले हामीलाई एउटा पाठ सिकाएर गएको छ, अत्यन्त जोखिमपूर्ण अवस्थामा यो छ। यसले 80 लाख, 90 लाख, 1 करोड मान्छे थेग्न सक्छ? योसँग त्यति रिसोर्सेस छ? छैन। हामीले काठमाडौँ त्यस्तो बनाउन चाहेको होइन, 30-40 लाख मान्छे बनाउन चाहेको हो भनेर भन्ने कुरा हो भने काठमाडौँलाई हेर्ने महानगरपालिका वा एउटा मन्त्रालयको निर्णयले मात्रै, यो त अर्थ राजनीतिक विषय पनि हो। काठमाडौँमा मान्छे नआऊ, अहिले हामी यहाँ बसेको मान्छे हामी सबै रहरले काठमाडौँ आएका छैनौँ, यो यसको अर्को पाटो पनि छ। त्यसैले सबैभन्दा पहिला सहर भन्न साथै जनसङ्ख्याबाट सुरु हुन्छ। दोस्रो कुरा, त्यसो भने जस्तो सडकको कुरा आयो, हामीले काठमाडौँमा सडक विस्तार गरिरहेका छौँ। म सडक विस्तारको जिम्मेवारी लिनुभएको डाक्टर साहब यहाँ हुनुहुन्छ। म उहाँहरूको कार्यान्वयनको सन्दर्भमा उहाँहरूले गरेको कामको म एकदम ठुलो प्रशंसक हुँ। तर यो प्लानको हिसाबले हेऱ्यो भनेदेखि पनि हामीले वास्तवमा काठमाडौँमा गर्न चाहेको कुरा के हो? काठमाडौँमा आज जुन गतिमा सडक विस्तार भएको छ र जुन गतिमा प्रत्येक वर्ष यहाँ मोटरसाइकल र प्राइभेट भेहिकल एड हुन्छ, तपाईँले यो सडक के यसलाई विस्तार गरेर भएका घरहरू पनि सबै छोडिदिएर सडकै सडक मात्र बनाउनु भयो भने पनि अबको 5 वर्षपछि काठमाडौँभित्र भएका भेहिकललाई एक ठाउँ जोडेर राख्नुभयो भने तपाईँ 50 किलोमिटर बाहिर लाइन लगाउनु पर्ने हुन्छ। वर्षको लाखौँ मोटरसाइकल यहाँ थपिन्छ, वर्षको लाखौँ प्राइभेट भेहिकल यहाँ थपिन्छ। त्यो ट्रान्सपोर्टेसनको बारेमा चाहिँ हामीले अहिले हेऱ्यौँ भने सानसानो माइक्रो कुद्छ। बल्ल महानगरपालिकाले अहिले अलिकति ठुलो खालको मास ट्रान्जिटको बल्ल कन्सेप्ट अलिअलि सुरु भएको छ। हामी यहाँ हामीले काठमाडौँको सबैभन्दा ट्रान्सपोर्टेसनको बारेमा एउटा काठमाडौँलाई लाने कता कस्तो सहर बनाउने हो, यहाँ मास ट्रान्जिटको व्यवस्था गर्ने हो, हामीले मेट्रोमा जाने हो, बिआरटीमा जाने, यसरी जाने भनेर भन्यौँ भने हामीले सडकले हामीलाई मद्दत गर्छ। एउटा सडकको सानो अध्ययनको एउटा सानो कुरा सुनाऊ। क्यालिफोर्नियामा गरेको सडक विस्तारको अध्ययनले के देखायो भने जति सडक विस्तार हुँदै जान्छ त्यति बढी मान्छेले आफ्नो गाडी किन्ने उसको सोख बढ्दै जान्छ, त्यति बढी प्राइभेट भेहिकल थपिँदै जान्छ। त्यसैले मेरो फेरि पटक्कै सडक विस्तार योभन्दा बढी गर्न आवश्यक छ। तर सडक विस्तार गर्दै गर्दा के कुरामा भ्रमण नपऱ्यो भने सडक विस्तारले फेरि काठमाडौँको ट्राफिकको व्यवस्थापन गर्छ भन्ने होइन, त्यो चाहिँ सरलाई जिम्मा दिएर हुँदैन। काठमाडौँमा ओभरअल प्लान गर्ने बेलामा काठमाडौँको बनाउन खोजेको कस्तो, नागरिक कति राख्ने हो, ट्रान्सपोर्टेसन कस्तो, यही कुरामा खानेपानीमा लागु हुन्छ। हामी मेलम्ची ल्याउँदैछौँ, मेलम्ची यत्रो वर्ष आएन, कारणको एउटा समस्या छ।
तर मेलम्चीको पानी आइसके पछाडि काठमाडौँको पपुलेसनसँग जोडेर हेऱ्यो भने मेलम्चीसँग चाहिँ अर्को दुईवटा खोला जुन मेलम्ची 2 र 3 छ त्यो पनि सँगसँगै सुरु गर्यो भने मात्रै काठमाडौँलाई मेलम्चीले पुग्छ, नभए काठमाडौँ त्यो मेलम्चीले पनि पुग्दैन। भनेपछि हाम्रो खानेपानीको काठमाडौँ भ्याली डेभलपमेन्ट बोर्ड बनाएका छौँ, तर त्यसले आफ्नो अथोरिटी प्रयोग गरेर काठमाडौँको प्लान गर्न सक्यो। ढल काठमाडौँमा ढल कति छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। म ढलकै अध्ययन गर्ने सन्दर्भमा चाहिँ म थुप्रै निकायमा गएँ, कसैलाई पनि थाहा छैन यहाँ मुनि कति ढल छ, कहाँ छ, के छ भन्ने कुरा कसैलाई।
होइन, हाम्रो महानगरपालिका प्रमुखलाई थाहा छ कि
म आइएसमा आइहाल्छु ओभरअल होइन। अब अहिले ढलकै बारेमा काम गर्ने निकाय हामीले हेऱ्यौँ भने एकातिर काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रमुखले एक ठाउँमा मैले उहाँले भनेको सुने, मुख्य सचिवले भनेको सुने, सेफ्टी ट्याङ्की बनाऊ भनेर हामीले भन्यौँ। हामी कहिलेकाहीँ सेफ्टी ट्याङ्की बनाउनु पऱ्यो भनेर भन्छौँ, पुरानो घरको नक्साहरूमा सेफ्टी ट्याङ्की राख्नुपर्ने छ। तर हामीले ढलको प्रशोधनको जुन खालको केन्द्र बनाएका छौँ, ढलको प्रशोधनको हामीले बनाएको केन्द्रको डिजाइन हामीले हेऱ्यौँ भने हामीले सेफ्टी ट्याङ्की बनाएर चल्दै चल्दैन। हामीले सेफ्टी ट्याङ्की बनाएर बकाइदासँग चाहिँ त्यसलाई छुट्यायो भनेदेखि भने त्यो हामीले बनाएको डिजाइनै प्रशोधन केन्द्रै काम लाग्दैन। त्यो किन त्यो एउटा निकायले हेर्छ, यो एउटा निकायसँग छ। मैले खालि भन्न खोजेको समन्वयको ठुलो अभाव छ। म कार्यान्वयन भन्दा पनि ठुलो
यो त नीति निर्माणमा पनि को पनि त कमजोरी होला नि त।
यस्तो छ। मैले त्यसमा त मैले भने जस्तो यो म आजको दिनको एमपी भएर हेर्दै गर्दा म कहिले महानगरपालिका पुग्छु, कहिले चाहिँ उहाँको कार्यालयमा पुग्छु, यो गरिदिनु पऱ्यो, उहाँहरूले मेहनत गरेर काम गर्नुभएको छ। तर उहाँहरू त हिजो हामीले गरेको गल्तीहरूको कोलाई सुधार गर्ने सन्दर्भमै उहाँहरूको अधिकतम समय चाहिँ गएको अवस्था छ। त्यसैले काठमाडौँ जस्तो सहरको विकासको योजना बनाउँदै गर्दा बाहिर पनि त्यही भन्छ, एउटा कट अफ पोइन्ट राख्नै पर्छ। मानव 2073 साललाई कट अफ पोइन्ट राख्ने हो भने 2073 सालभित्र बनिसकेका संरचनाको सन्दर्भमा हाम्रो विकासको एउटा अवधारणालाई हामी हेर्छौँ, त्योभन्दा पछाडि हामी विकासको अर्को अवधारणालाई हेर्छौँ भनेर भन्यौँ भने 80 सालमा 2090 सालमा हामीले कल्पना गरेको काठमाडौँ बन्छ। हामी एकातिर काठमाडौँ महानगरले अहिले बडो मेहनत गरेर फोहोरको व्यवस्थापन गर्दैछ, यहाँ उसले मास ट्रान्जिट ल्याउँदैछ, तर यही काठमाडौँसँग जोडेको अर्को म अर्को बुढानीलकण्ठ नगरपालिका पनि मेरो निर्वाचन क्षेत्रभित्र पर्छ। त्यहाँभित्र गयो भने बुढानीलकण्ठ नगरपालिकाले के गर्दैछ भने हिजो काठमाडौँले गरेको सबै गल्ती गर्दैछ। ऊ पहिला काठमाडौँ जस्तो हुन्छ, त्यसपछि बल्ल फेरि काठमाडौँ सुध्रेको जस्तो सुध्रने कुरा आउँछ। त्यहीँ बसेको बुढानीलकण्ठले, त्यहीँ बसेको चाहिँ कागेश्वरीले काठमाडौँको गल्तीबाट सिक्दैन भने वा हामी सिकाउन सक्ने बनाउँदैनौँ भने हामीले त्यही कुरा दोहोऱ्याउँछौँ।
त्यो कमजोरी त नेतृत्वको पनि हो नि।
हो त्यस नै यसो त्यसका निम्ति काठमाडौँ उपत्यका विकास प्राधिकरण भनेर एउटा अथोरिटी बाबुरामजी प्रधानमन्त्री भएको बेलामा पहिल्यै थियो त्यो, तर त्यसपछि त्यसलाई फेरि बिउताइयो। प्रकाश चन्द्र लोहनी 2045 सालमा होला जस्तो लाग्छ मलाई, त्यतिखेरै सोचेको 2045 सालमा 46 सालको आन्दोलन हुनुभन्दा अगाडि काठमाडौँ बर्बाद हुन लाग्यो, अब एउटा प्राधिकरण चाहिन्छ, अथोरिटीले काठमाडौँको मास्टर प्लान बनाउनुपर्छ, त्यसले हेर्नुपर्छ भनेर सोचेको। 46 सालको परिवर्तन पछाडि हामीले ठुलो गल्ती गऱ्यौँ, अव्यवस्थित ढङ्गले काठमाडौँ बढ्यो। अस्ति पछाडि यसको बारेमा सोच्यौँ, अहिले प्राधिकरण बनाएको छ, तर अब त्यसले जसरी काम गर्नुपर्ने त्यसले हामीले अहिले प्राधिकरणलाई हामी 2 वर्ष भयो उहाँहरूसँग, खास गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग भनौँ, हामीले उहाँहरूलाई मद्दत गरिरहेको, तपाईँहरू एपेक्स बढ्यो, सिङ्गो काठमाडौँको प्लानिङ गरौँ, त्यसको आधारमा अरू त इम्प्लिमेन्टिङ एजेन्सी हो, काठमाडौँको ट्रान्सपोर्टेसन के गर्ने, काठमाडौँको पानी के गर्ने, काठमाडौँमा पपुलेसन के गर्ने, यसको सहरको विकास कसरी गर्ने, सबै कुरा एउटा प्रपर प्लानको आधारमा जाउँ, अनि अरू इम्प्लिमेन्टिङ एजेन्सीले त्यहाँ फिल गर्ने हो भनेर भनेको। तर अहिले त्यसमा काम त गर्ने कोसिस गरिरहेका छु, तर सोचेको जस्तो हुन सकेको छैन।
तामाङजी, महानगरपालिका चाहिँ के गर्दैछ यतिखेर? अहिले गगनजीको कुरा सुन्नुभयो, हाम्रो योजनाकार तिवारीजीले भन्नुभयो, अब महानगरपालिका त एउटा जिम्मेवार निकाय हो र त्यसमा पनि तपाईँ जस्तो जागरुक युवाको अहिले नेतृत्व छ त्यहाँ, तपाईँको कार्ययोजना चाहिँ के छ?
अब यो अहिले चाहिँ मेरो कार्ययोजना भन्दा नि अहिले भर्खर मात्रै हाम्रो मान्य सांसद गगन थापाजीले एक किसिमको एउटा धेरैले अहिलेसम्म नसोचेको नगरी नहुने कामको जिम्मेवारी उहाँको उपत्यकाबाट निर्वाचित सभासदहरूले त्यतिखेर एउटा पहल गर्नुभएको थियो। अहिले हामी धेरै जस्तो पिस वर्कमा गयौँ क्या, साना साना टुक्रे कुराहरूलाई सच्याउँदै जाने क्रममा त्यसपछि गएर सबै एज ए होल ठुलो चिज चाहिँ फेरि सुधार हुन्छ भन्ने गलत उसबाट अहिले हामी गइरहेछौँ। एक त अहिले निर्वाचित पदाधिकारी नभएको बेलामा अहिले स्थानीय तहको स्थानीय सरकारको अवधारणा अनुसार पूर्ण रूपमा निक्षेपीकरण अनुसारको जुन विकेन्द्रीकरणले दिएको अधिकारहरू पूर्ण रूपमा प्रयोग पनि गर्न नसकेको अवस्थामा अहिले लामो समयदेखि कर्मचारीहरूले सञ्चालन गरिरहेको स्थानीय निकायले कति गर्न सक्छ भने जति कानुनले दिएको छ, जति हामीले सीमा तोकिदिएको छ त्यो अनुसार स्थानीय स्वायत्त शासन ऐन 2055 र नियमावली 2056 को परिधिभित्र दायराभित्र त्यसका पनि कतिपय चिजहरू चाहिँ यस्ता छन्, राजपत्रमा सूचना प्रकाशित हुनुपर्ने कुराहरू राजपत्रमा सूचना प्रकाशित नभएको कारणले रोकिया छ। कतिपय कुराहरू स्पष्ट रूपमा द्वैत क्षेत्राधिकारहरू भएको कारणले कतिपय कुराहरू रोकिएको छ। त्यही हुनाले अहिलेको अवस्थामा हामीले देखेका दुई तिनवटा कुराहरूमा चाहिँ अब हामी प्रश्नसँग अब जानुपर्छ, साँच्चैकै राज्यको पुनर्संरचना गर्ने हो भने। नम्बर 1, काठमाडौँ अघि मान्य सांसदजीले भन्नुभयो जस्तै यो इकोलोजिकल जोन एउटै हो भने यसमा 22वटा नगरपालिका, 3टा चाहिँ जिल्ला किन आवश्यक छ? यो कहीँ पनि त्यस्तो लाग्दैन। एक दिनभरिमा हामीले मोनिटरिङ गर्न सक्छौँ। हिँडेर 7 दिनसम्म मोनिटरिङ गर्न सक्ने चाहिँ जिल्ला हुने, एउटा जिल्लाको एउटा केन्द्रबाट अर्को केन्द्रमा जाँदाखेरि हुने।
अहिले अझ नगरपालिका
तर यहाँ त यति सानो छ, यत्रो 122-23 वर्ग किलोमिटर क्षेत्रभित्र 22वटा नगरपालिका आवश्यक हो कि होइन? हामीले काठमाडौँ महानगरपालिकाले यहीलाई अवधारणा बनाएर मान्य सभासदज्यूहरूको जुन किसिमको एउटा अवधारणा थियो त्यसलाई आधार मानेर हामीले गोदावरीमा काठमाडौँका उपत्यकाका सबै स्थानीय निकायहरूलाई जम्मा गरेर एउटा अवधारणा तयार गऱ्यौँ, जसलाई हामी गोदावरी घोषणापत्र 2072 भन्छौँ। त्यसले काठमाडौँलाई एउटा युनिटको रूपमा विकास गर्नुपर्छ। सङ्घीय देशको राजधानी काठमाडौँ भनेर संविधानमा स्पष्ट किटान गरिसकेपछि काठमाडौँ साँच्चैकै राजधानी लायक हुनुपर्छ। काठमाडौँका यो गङ्गबुको बस पार्कको यतापट्टि महानगरपालिका हुने, त्यसको सबै क्षमताले नगरपालिका महानगरपालिका हुने, गङ्गबुभन्दा उतापट्टि टोखा नगरपालिका बन्न पनि त्यो उसको बाटोको फरकमा के डिस्टिङ्ग्विस छ त, के फरक छ, के अन्तर छ जस्तो लाग्दैन। एउटा कुरा एउटै निकाय नभइकन एउटा व्यवस्थित हुन सक्दैन, एउटा पक्ष। दोस्रो पक्ष भनेको यति धेरै निकायहरू छन् हाम्रो अहिले विकासका क्षेत्रमा काम गर्ने। सडक कतिले बनाउँछ भन्दाखेरि नगरपालिकाले सडक बनाउँछ, जिल्ला विकास समितिले सडक बनाउँछ, सडक विभागले डिभिजनले पनि सडक बनाउँछ। त्यस्तै पऱ्यो भने यो हाम्रो सहरी के अरे भवन डिभिजनले पनि सडक बनाइरहेको हुन्छ। कतिपय ठाउँमा चाहिँ भवन डिभिजनमा पनि सडकको छ। भनेपछि एउटा निकायले यति 4-5वटा निकायले मात्रै सडक बनाउँछ। त्यसपछि गएर ढलको व्यवस्थापन अर्कै निकायले गर्छ, केयुकेल अन्तर्गत ढल महाशाखा भन्ने छ, ढल केयुकेलले गर्छ। त्यो ढलको सँगसँगै खानेपानीको काम फेरि अर्कै निकायले गर्छ। खानेपानी त्यो केयुकेल अन्तर्गत अर्को अहिले चाहिँ अब सबभन्दा बढी तपाईँ धेरैले सुनेर मेलान्चीले ढल खन्ने भन्छ, त्यो हाम्रो आयोजना कार्यान्वयन निर्देशनालयले बाटो खन्ने काम अर्कोले गरेको हुन्छ। त्यसपछि टेलिफोनको तारको काम व्यवस्थापनको एउटा अर्को निकायले गर्छ, तारको विद्युतको तारको निकाय अर्को छ। सँगसँगै अहिले त के आएछ भने विभिन्न यो केबल कारको जति पनि तार गुजुल्टिएर बसेको छ, विभिन्न केबल कम्पनीहरू चाहिँ विभिन्न ऊ चाहिँ सेवा प्रदायक कम्पनीहरू छ, त्यसले त्यो चाहिँ इन्टरनेटको होस्, त्यसपछि गएर टेबल टेलिभिजनको त्यो तारहरू व्यवस्थापन फेरि अर्को समस्या छ। भनेपछि धेरै निकायहरू काम गर्ने निकायहरू धेरै भए, त्यो हुनाले काठमाडौँलाई एउटा सिङ्गल युनिटको रूपमा विकास गर्नुपर्छ। काठमाडौँको विकासको चाहे त्यो विकास प्राधिकरणको रूपमा होस् या चाहे त्यो विकास प्राधिकरणले सक्दैन भने हामी चाहिँ स्थानीय स्वायत्त शासन ऐन अब कसरी जान्छ थाहा छैन, तर विकेन्द्रीकरणको ऊ चाहिँ अब लागू गर्न सक्छौँ भने अब सङ्घीयतामा गइसकेपछि विकेन्द्रीकरणलाई पूर्ण अधिकारलाई तल्ला तहसम्म निक्षेपण गर्ने अवस्थामा रह्यो भने हामीले के गर्न सक्छौँ भने अहिलेका 22वटा नगरपालिकालाई नामै चाहियो भने नामलाई सबैको नामलाई यथावत राखेर भने पनि युनिट काम गर्ने युनिटलाई 22वटा नगरपालिकाहरूलाई एकीकृत रूपमा गएर काठमाडौँको मेट्रो सिटीको रूपमा यसलाई विकास गर्न सकिन्छ। मेट्रो सिटीको रूपमा जब विकास गर्न सकिन्छ त्यसपछि सबै काम गर्ने युनिटहरू एउटै मात्र अफिस भए हुन्छ क्या, एउटै अफिसले सबै चिज भ्याउँछ भने यहाँ यति धेरै अफिसहरू छन्, यति धेरै कार्यालयहरूले यति धेरै काम गरिरहेछन्, कागजी घोडा यति धेरै दौडिन्छ, त्यसले गर्दाखेरि त्यो सम्भावना नहुने एउटा त्यसले चाहिँ कामहरू जहिले पनि के हो भने थपिँदै जाने भयो कि सबै चाहिँ बिग्रिँदै जाने भयो। जति एउटाले गर्यो अर्कोलाई दोष दिने, अर्कोले गर्यो अर्कोलाई दोष दिने। सडक विस्तारकै क्रममा भन्नुहुन्छ भने अहिले चाहिँ हाम्रो सबभन्दा बढी मुद्दा खेप्ने हामी पर्छौँ। डाक्टर भाइकाजी मेरो नाममा अहिले सबभन्दा बढी मुद्दा छ। हामी सडक, प्रहरी, त्यसपछि अन्य निकायहरू, त्यसपछि उपत्यका विकास प्राधिकरण, काठमाडौँ महानगरपालिका यावत चिजहरू सबै हामी चाहिँ सँगसँगै उसमा चाहिँ अगाडि बढिरहेका छौँ। त्यति गर्दा पनि के हुन्छ भने बेला बेला समन्वय चुक्छ, त्यो चुकेको कारणले गर्दा त्यो ठाउँमा काम हुन सकेका छैन। त्यो हुनाले काठमाडौँलाई अब दुईवटा अवधारणा अनुसार विकास गर्नुपर्छ जस्तो लाग्छ। एउटा काठमाडौँमा जहिले 2-3 हजार वर्षदेखि विकसित हुँदै आएको भित्री सहरहरूको जुन विकसित सहरहरूलाई छुट्टै ढङ्गले विकास, त्यसको मोडालिटी नै अलग गर्नुपर्छ। र अब अहिले जति पनि खाली जग्गा छ, जति विकास हुन बाँकी छ, जस्तो काठका क्षेत्रहरू भन्छ, खास गरी हाम्रो नेपालमा त काठ भन्ने विदेशमा सब अर्ब एरियाहरू छ नि जुन विकसित हुने अवस्थामा छ, ठुला ठुला सहरहरूको केन्द्रमा भन्दा बाहिर पेरिफेरीहरू धेरै राम्रो विकास भएको छ, तर अझै पनि हाम्रो चाहिँ के भएको छ भने काठमाडौँको मेन सहरभन्दा बाहिरको भागमा अहिले पनि 10 फिटका बाटोहरू खोलेर साना साना 2.5 आनाको जग्गाको प्लटिङहरू गरेर बसिरहेछौँ। धेरै ऊ चाहिँ अब यो विस्फोट चाहिँ अबको 15-20 वर्षपछि फेरि सडक विस्तारको योजना त्यो ठाउँमा लानुपर्छ, नत्र भने 8 फिटको बाटोमा गाडी गइहाल्छ, ट्याक्सी त छिर्छ भन्नु, ट्याक्सी छिरेर ट्याक्सीसँग चाहिँ मान्छे हिँड्नुपर्छ, साइकल हिँड्नुपर्छ, कसैलाई मतलब छैन। ट्याक्सी छिर्यो हुन्छ, त्यो ट्याक्सी उताबाट अर्कोको पनि त गाडी आउला नि त, त्यो कसैले हिसाब गर्दैन। आफ्नो जाने सट्ट आफ्नो ढोकानिर भए कताबाट घुम्ने मिल्छ, सट्ट घुम्ने छिर्ने भए पुग्ने भन्ने मानसिकताबाट जबसम्म यो एउटा हाम्रो पब्लिकको मानसिकता त्यो छ भने केन्द्रीय तहमा के हो भने धेरै निकायहरू अहिले कार्यरत भएको कारणले गर्दा एउटै उसबाट चाहिँ अब नगरिकन हुँदैन। चाहे त्यो उपत्यका विकास प्राधिकरणलाई एक्टिभेट गराएर विकासका सबै कामहरू एउटै निकायबाट गर्नु पर्यो, नम्बर 1। होइन त्यो हुँदैन भने सबभन्दा राम्रो भनेको अन्तर्राष्ट्रिय तहमा सबभन्दा सक्सेस भनेको चुनाव चाहिँ हुनुपर्छ है। फेरि यसको लागि चुनाव चाहिँ हुनुपर्छ। यो काठमाडौँका सबै नगरपालिकाहरूलाई मर्ज गरेर एउटा मेट्रो सिटी बनाउनुपर्छ। काठमाडौँका सबै तिनटै जिल्लाविहीन बनाएर सबै नगरपालिकाहरूलाई एउटै बनाएर मेट्रो सिटीको अवधारणा अन्तर्गत एउटा के अरे दीर्घकालीन सोचका साथ योजना बनाउनुपर्छ। यहाँ त अहिले साना साना विकासका टुक्रा टुक्रा उसमा चाहिँ सुधार गर्दै लगेर यो कहिले पनि सुधार हुनेवाला छैन। यो सुधारलाई हामीले एकीकृत रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ।
आदरणीय दर्शकवृन्द, हाम्रो यो पहिलो चरणको वार्तासँगै हामी एकैछिनको विश्राम लिन्छौँ, त्यसपछि जनताका सामु जान्छौँ हामी। जनता जनताको अधिकार। तपाईको अधिकार हाम्रो जनाधिकार। जनता जनताको अधिकार। तपाईको अधिकार हाम्रो जनाधिकार। कार्यक्रममा पुनः स्वागत छ। आदरणीय दर्शकहरू, अब हामी हाम्रा तीनजना विशिष्ट व्यक्तित्वहरूसँग जनताको प्रत्यक्ष प्रश्न र जिज्ञासाहरू राख्ने जमर्को गर्नेछौँ र यो दोस्रो चरणको कार्यक्रममा यहाँहरूलाई सभासद गगन थापा, योजनाकार भाइकाजी तिवारी र काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङज्यूलाई केही जिज्ञासा छ, प्रश्न छ भने हामी तपाईहरूलाई ओपन गर्छौँ यो फोरम।
नमस्कार, म भरत भूषाल, कलङ्की बस्छु। मेरो प्रश्न सभासद गगन थापाज्यूलाई छ। यहाँहरूले 2056 सालदेखि यो मेलम्चीको पानी ल्याउने भनेर, काठमाडौँ पखाल्ने भनेर त भोट माग्नुभयो, ठुलो पार्टी पनि हुनुभयो, सरकारमा यो पटक जानुभयो, मन्त्री हुनुभयो, तर मेलम्चीको पानी आएर यो काठमाडौँको फोहोर सफा गर्ने कहिले हो, यसको जवाफ दिनु होला।
म सुन्दर पाण्डे, नुवाकोट सुनखानीबाट। मेरो प्रश्न चाहिँ स्पेसल गगन दाईतिर केन्द्रित छ। पटक पटक सरकारी माध्यम होस् वा आम सञ्चार माध्यमबाट चाहिँ गगन दाईले चाहिँ भनिरहनुहुन्छ कि मैले नुवाकोट जिल्लामा बाख्रा पालेको छु। दाई, म त्यहीँको स्थानीय बासिन्दा, म खोज्दा खोज्दा हैरान भइसकेँ, तपाईँले बाख्रा कहाँ पालिदिनु भयो त्यहाँ? एकदम समस्या मेरो यो। अनि हाम्रो दाईलाई चाहिँ, रुद्रमान तामाङ दाईलाई चाहिँ मेरो के क्वेसन भने, बिहान सडक विभागले रोड पिच गरेर जान्छ, दिउँसो खानेपानीले भत्काउँछ, बेलुका गएर चाहिँ ढलले भत्काउँछ, तर बनाउने काम कसैले गर्न लाउँदैन। त्यसलाई कि कारबाही गर्ने प्रक्रिया सुरु होस् कि तपाईँहरूले भत्का ठाउँमा चाहिँ तपाईँहरूले तत्काल चाहिँ पिच गर्ने काम किन गर्नुहुन्न? यति गरिदिनु पाए राम्रो हुन्थ्यो कि।
मेरो नाम चाहिँ ईश्वर बर्देवा हो है, काठमाडौँ जिल्ला होइन, 35 नम्बर वडा। मेरो समस्या चाहिँ के छ भने होइन, मेरो प्रमाणपत्रले काम गरेन क्या। अब कस्तो पढाइ गयो, पढाइले जागिर खान गयो, जागिर दिँदैन, घुस माग्छ होइन, त्यस्तो भएछ। अब मानव नेताहरूसँग सङ्गत गऱ्यो भने राजनीति गर्छ, पुलिसहरूलाई पनि दोष दिन हुँदैन होइन। अब केही गरेर पनि बाटो पाइएन होइन। म प्रमाणपत्र च्यातिदिउँ कि फ्यालिदिउँ कि मेरो अब भनौँ न अब के गरौँ, यो चाहिँ म त्यो।
जनताका गुनासा जिज्ञासाहरू हामीले सुन्यौँ र म आदरणीय तिनैजना व्यक्तित्वहरूलाई जनताका जिज्ञासाको चित्तबुझ्दो जवाब दिन म माननीय सभासद गगन थापाबाट सुरु गर्छु। गगन थापाज्यूपछि क्रमशः यहाँहरूले आफ्ना आफ्ना क्वेसनको जवाब दिनुहोला।
अब यो विषय आज हाम्रो काठमाडौँको थियो छ।
तर अब यहाँ प्रमाणपत्रदेखि दोलखा भारत हुँदै बाख्रासम्मको प्रसङ्गहरू उठ्यो, त्यसैले म सकेसम्म विषय यो सीमाभित्र रहेर यसलाई उत्तर दिने प्रयास गर्छु। पहिला एउटा व्यक्तिगत प्रश्न उठेको हुनाले गर्दा यद्यपि यो प्रश्नमै अलिकति आग्रह छ भन्ने कुरा म अनुमान लगाउन सक्छु, किनकि तपाईँ त्यहाँको मान्छे हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि राम्रोसँग थाहा छ भन्ने मलाई थाहा छ। तर पनि तपाईँले थाहा नभएको कुरा भनिसके पछाडि साथीहरू अल्मलिनु होला भनेर मात्र मैले प्रश्न बनाउन आवश्यक छ। मैले जुन ठाउँमा बाख्रा पालन लगायतको व्यवसाय गर्थेँ त्यो ठाउँमा बाटो विस्तार भएर त्यहाँको जग्गाको भाउ 5 गुणा बढेर त्यो ठाउँमा ठुलो होटल बनेको हुनाले गर्दा सुनखान एकीकृत एग्रिकल्चरल प्राइभेट लिमिटेड भन्ने हाम्रो कम्पनी नै छ। तपाईँको गाउँको शिवगुडी, राधाकृष्ण गुडी भन्ने मेरो दुईजना त्यसका पार्टनरै हुनुहुन्छ र हामीहरूले त्यो सिङ्गो सबै सारेर अहिले चितवनको कुमरुज भन्ने ठाउँमा फिसरी सहित ठुलो एग्रिकल्चरको प्रोजेक्ट गरिरहेका छौँ, जो त्यहाँको सबै साथीहरूलाई थाहा छ। तपाईँ हेर्न आउनुहुन्छ भने मेरो त्यो ठाउँमा तपाईँलाई हार्दिक स्वागत छ। यसको बारे यति मात्र भनौँ। अब मैले तपाईँको फ्रस्ट्रेसनलाई अहिले मैले धेरै कुरा भन्न नसकौँला। अरू विषयको सन्दर्भमा खालि छोटकरी दुईवटा कुरा भन्छु। काठमाडौँको बारेमा एउटा कुरा के गर्न अघि रुद्र सरले पनि भन्नुभयो, के भन्न खोजिरहेका हौँ हामीले भन्ने लाग्छ भने यो काठमाडौँ जस्तो अवस्थामा अहिले छ, काठमाडौँ महानगरपालिका, ललितपुर, भक्तपुर जिल्ला, 22वटा नगरपालिका, नगरपालिकाको फरक फरक मापदण्ड, यहाँभित्रका फरक फरक हाम्रा आफ्नै टुक्रे योजनाहरूबाट र अहिले भएको रिसोर्सबाट यसलाई जति वर्ष जसरी विकास गर्न खोजे पनि यो प्रब्लम जस्ताको तस्तै रहन्छ। यसको सल्युसन आउँदै आउँदैन। यसरी केही केही सुधार भएको देखिन्छ, केही वर्ष बाटो बढेको जस्तो देखिन्छ र यसको एक वर्ष पछाडि फेरि ट्राफिकको कन्जेसनको प्रब्लम भइहाल्छ। म त्रिचन्द्र कलेजको सभापति थिएँ, जतिखेर विश्वज्योति हल अगाडिको बाटो चाहिँ सानो थियो, त्यो बाटो बढाउन केशव स्थापित आउनुभएको मैले पनि सम्झन्छु। त्यो बेलामा त्यति बाटो बढाइयो भने सार्कको कन्भेन्सनको बेलामा माइती गरोसो बाटो ठुलो बनायो भने काठमाडौँ यति गजब हुन्छ भन्ने हामी सबलाई लागेको, त्यो बाटो हामीले बढायौँ। तर त्यो बेलामा त्यतिखेर चाहिँ काठमाडौँको विक्रम टेम्पो हटाएर माइक्रो बस लिएर आउने भन्ने निर्णय गर्दै गर्दा त्यतिखेर हामीले मास ट्रान्जिट भनेर चाहिँ डबल डेकर बसहरू ल्याएर ठुल्ठुलो बस लिएर आएको भए त्यो बेलामा पब्लिक ट्रान्सपोर्टेसनमा काम गरेको बाटो विस्तारको पनि अर्थ हुँदो रहेछ, त्यसले मद्दत गर्ने रहेछ। हामीले त्यस्ता कतिपय निर्णयहरू गर्न सकेनौँ किनकि काठमाडौँ महानगरपालिकासँग मात्र त्यो अथोरिटी थिएन। त्यसैले यहाँ काठमाडौँको सडक विस्तार गर्ने यति महत्त्वपूर्ण जिम्मेवारी, खास त्यसलाई कुन पाटोबाट हेर्नुपर्छ भने म चाहिँ के भन्छु भने सडक विस्तार भन्दा पनि कानुनको पनि इम्प्लिमेन्टेसन हुन सक्दो रहेछ है भन्ने कुरो उहाँहरूले स्थापित गर्नुभयो। महानगरपालिकाको नेतृत्वले यस्तो प्रतिकूलतामा पनि काम हुन सक्दछ भन्ने कुरो स्थापित गरेको छ। यो बिचमा अहिले हामीले गर्नुपर्ने काम भनेको उहाँले भनेको ठिक हो, प्राधिकरण बनाउने बनाऊ, नभएदेखि सिङ्गो काठमाडौँ भ्यालीभित्र भएका तिनटै जिल्ला सबलाई मासेर यो फेडरल नेपालको क्यापिटल हो, सम्पूर्ण अथोरिटी रहने गर्यो। सडक पनि त्यसले हेर्नुपर्छ, युटिलिटीका सबै कुरा। अब सडकका लागि सडक विभाग जानु नपरोस्, काठमाडौँ उपत्यकाको सडक पनि, टेलिफोन पनि, सडक मुनिको चाहिँ त्यहाँभित्रको ढल पनि, यसको ग्राउन्ड वाटर पनि, यसको सर्फेस वाटर पनि, सबै कुरा एउटा एन्टिटीले मात्र हेर्ने गरिकन कानुनले बलियो बनाउन सक्यौँ, निर्वाचनबाट ल्याउन सक्यौँ, त्यति निकाय बनाउन सक्यो भने बल्ल यसको विकास अगाडि बढ्न सक्दछ। र यो सन्दर्भमा मैले यसको रुचि पनि राखेको, यसमा अलिअलि काम पनि गर्ने कोसिस गरेको, जिम्मेवारी पनि पाएको हुनाले गर्दा अहिले हेर्दै गर्दा मैले बाहिरको हाम्रो जस्तो बिजोग भएको सहरहरू कसरी बनाएका रहेछन् भनेर हेर्दै गर्दा त्यसको एउटा पार्ट चाहिँ के देख्छु भने उनीहरूले यस्तो अस्तव्यस्त भएपछि अब बनाउनु पऱ्यो भने उहाँले ठिक भन्नुभएको, जहाँ सबर्ब छ, सबर्ब जस्तो हामी एकछिनलाई मानौँ हाम्रो अहिले पै बुढानीलकण्ठ सोचौँ वा ललितपुरको सातदोबाटोभन्दा पछाडिको फाँट सम्झौँ, त्यहाँ केही पनि बनेको छैन। त्यहाँ केही पनि नबनेको ठाउँमा चाहिँ पुरै अहिले हामीले बनाउन खोजेको जस्तो कत्रो बाटो बनाउन खोजेको, कस्तो ढल हाल्न खोजेको, कस्तो फुटपाथ बनाउन खोजेको, कस्तो हरियाली राख्न खोजेको, सबै प्लानिङका आधारमा त्यहाँ बनाउने। जहाँ भित्र बनिसकेको छ यसलाई अहिले धेरै नचलाउने, यसलाई चाहिँ बिस्तारै बिस्तारै एउटा योजनाको आधारमा बिस्तारै त्यो सबर्बलाई चाहिँ पहिला विकास गर्ने। सबर्बलाई मात्र विकास गर्ने होइन, अझ काठमाडौँले के सोच्नुपर्छ भने काठमाडौँको छेउमा नुवाकोटको विदुर, यतापट्टिको धुलीखेल, फास्ट ट्र्याक बन्न रोड बन्न सक्ने हो भने हेटौडा, यहाँ छेउको धादिङको नौबिसे लगायतका ठाउँहरूको सेटेलाइट सिटीहरू बन्न सक्यो। त्यो एक्सेस रोड भयो भने मान्छे दिउँसो यहाँ काम गर्छ सेन्टर अफ the सिटीमा, र काम गरिसकेपछि बेलुका फर्केर आफ्नो त्यो रोडबाट आफ्नो ठाउँमा गएर बसोबास गर्छ। यसले त्योभन्दा बढी मान्छे थेग्न सक्दैन भन्ने सोच पनि सँगसँगै राख्न आवश्यक छ र थुप्रै कुराहरूको लागि मान्छेलाई काठमाडौँ आउन नपर्ने अवस्था सृजना गर्न आवश्यक छ। र यसोसँगै केही कुराहरू चाहिँ पोलिसीसँग जोडिएर, जस्तो अहिले सरले भन्नुभयो मेलम्चीको कुरा पनि त्यससँग जोडिएर आउँछ। म आफै पनि चाहिँ केटाकेटी हुँदै गर्दा मेलम्ची सुनेको हुँ। म पनि हप्ताको चाहिँ एक दिन मात्र पानी आउने यहीँभित्रको पानीको ग्राहक मध्येको एउटा हुँ। त्यसैले पानीको ग्राहकका हिसाबले पनि चाँडो बनोस् भन्ने छ, यहाँभित्रको एउटा ल मेकर हिसाबले पनि छ। तर त्यो कहाँदेखि त्यसको प्रब्लम बढ्दै आएको छ भने यसको एकदमै धेरै ठुलो कुरा चाहिँ हाम्रो पोलिसीसँग पनि जोडेर आएको छ। हामीले सिनामङ्गलको सडक भनेर भन्छौँ, तर सिनामङ्गलको सडक बनाउने कुरा लगेर जोडेर हेऱ्यो भने त्यो केसँग जोडिएको छ भने त्यो सार्वजनिक खरिद ऐनसँग गएर जोडिएको छ।
हाम्रो सार्वजनिक खरिद ऐनले के भन्छ, कुनै पनि ठाउँमा बाटो लगायत कुनै पनि पूर्वाधार बनाउन आउँदै गर्दाखेरि जसले सबैभन्दा सस्तोमा बनाउँछु भन्छ उसलाई बनाउन दिनुपर्छ भन्छ। त्योभन्दा अलिकति महँगोमा बनाउनलाई दिन्छु भनेर उहाँहरूले भन्नुभयो भने उहाँहरूको लागि अख्तियारले लिएर गइहाल्छ। तर त्यो सस्तोमा बनाउँछु भनेर हाल्नेले के गर्छ भने 100 रुपियाँमा बन्ने रोड छ भने त्यसले 20 रुपियाँमा बनाउँछु भनेर हाल्छ। 20 रुपियाँमा बनाउँछु भने पनि त्यसलाई दिनुपर्छ, तर उसलाई मोबिलाइजेसन पैसा दिएपछि त्यो मोबिलाइजेसन पैसा लिएर टाप थापै थापैकन दिनुपर्छ। त्यो ऐन नफेरिकन हुँदैन है भनेर अघिल्लो प्रधानमन्त्रीको पालादेखि हामी यहाँका सांसदहरूले कोसिस गर्दा गर्दा अध्यादेशमा ल्याएर पनि त्यसलाई पारित गराएका थियो। अन्त्यमा त्यो फासफुस भएर गयो। अहिले त्यसमा कोसिस गरिरहेका छौँ। त्यो सार्वजनिक खरिद ऐनको कुरा भयो। यस्ता केही ऐनहरू छन्, त्यो ऐनहरूमा परिवर्तन नगर्ने हो भने हाम्रो विकास निर्माणका कामहरू लगातार प्रभावित हुने अवस्था छ। जहाँसम्म मेलम्चीको सन्दर्भ छ, मेलम्चीको सन्दर्भ पनि नेपालले कुन सेलेक्सन अफ प्रोजेक्टदेखि लिएर हामीले कस्तो दाताको कस्तो पैसा लिन्छौँ भन्ने कुरादेखि लिएर हाम्रो काम गर्ने क्षमता लगायत थुप्रै विषयहरूसँग जोडिएको छ। हामी जिम्मेवारी लिएर सांसद भएर आएदेखि मेलम्चीको काउन्टडाउनै गरेर मेलम्ची समयमा सकिनुपर्छ भनेर लाग्दा लाग्दै लाग्दा लाग्दै यो वर्ष सकिन्छ भनेर भनेको कुरा पनि अर्को एक वर्ष फेरि लम्बिएको छ। त्यो लम्बिएको समयभित्र सक्नका निम्ति हाम्रो सम्पूर्ण प्रयास छ। तर मेलम्चीलाई समयमा सक्यौँ भने पनि त्यसबाट सिक्ने कुरा के हो भने मेलम्ची आउनु साथै काठमाडौँ पुरै सफा हुन्छ। काठमाडौँ यसलाई जसरी पहिला त्यो बेला जतिखेर मेलम्ची बनाउँछु भनेको थियौँ त्यो बेलामा काठमाडौँको लागि त्यति डिमान्डले पनि पुग्थ्यो, त्यति सप्लाईले डिमान्ड त्यति थियो, त्यही भएर त प्लानिङ भएन भनेको। तर अहिले मेलम्ची बन्दा नबन्दै काठमाडौँ डिमान्ड 3 गुणा भइसक्यो। अब अहिले त्यो मेलम्ची बनेर आउँदै गर्दाखेरि हामीसँग बाँकी रहेको पानीको अर्को प्लानिङ के छ त? हामीले केही पनि गरिरहेका छैनौँ। यो कुरा यो विषयलाई सँगसँगै राखेर हेरेन भने चाहिँ सहरको प्लानिङ त्यसरी हुँदैन, अनि त्यसमाथि व्यवस्थित राजधानी त्यसरी बन्दैन। त्यसका निम्ति जुन ढङ्गले सोच्नुपर्ने हो, जसरी काम गर्नुपर्ने हो, हामीहरू त्यसलाई अलिकति प्रयास त गरिरहेका छौँ, तर यसमा काम पनि गरिसक्यौँ। ढल के गर्नुपर्छ, पानी के गर्नुपर्छ, सडक के गर्नुपर्छ, यहाँको ऊर्जा के गर्नुपर्छ, सबैमा काम गरेर प्रधानमन्त्री सुशील कोइराला हुँदै गर्दा नै लिभेबल काठमाडौँ भन्ने अभियान चलाएर काठमाडौँका सांसदहरूको तर्फबाट सरकारलाई भन्ने, बुझाउने, यसो यो बाटो हिँडौँ भन्ने कोसिसहरू गऱ्यौँ। तर अहिले पनि त्यसलाई इन्टरलाइज गरेर सरकारले चाहिँ यसरी जाने हो कि भन्ने बारेमा तदारुकता देखाएको पाउँदैन, तर हामी आफ्नो कोसिसलाई जारी राख्छौँ।
र मेरो प्रश्न छ, हामी सरसफाइ र निर्माणका विषयमा छलफल पनि गरेर कान्तिपुर नगरीको सौन्दर्यताको कुरामा पनि कुरा छलफल गऱ्यौँ। यसमा मेरो लागेको प्रश्न के छ भन्दा, हामीले आइतबारदेखि शुक्रबारसम्म बागमतीमा गएर फोहोर फाल्ने अनि शनिबार एकजुट भएर सफाइतिर अभियानतिर लाग्ने र अर्को र यो कारणले गर्दा, त्यस कारणले गर्दा राज्यका निकाय, राज्यका विभिन्न अङ्गहरूमा सबभन्दा पहिला नैतिकताको निर्माण र नैतिकताको सफाइ कहिले हुने, यसको म प्रश्नसहित उत्तर पनि चाहन्छु।
म एसपी परिवर्तन। मेरो क्वेसन चाहिँ जिम्मेवार तिनै जनालाई, फेरि पनि विषयवस्तु अन्तर्गत भाइकाजी सरलाई मेरो क्वेसन। हामी काठमाडौँलाई हराभरा योजनाकार हुनुभयो भाइकाजी सर काठमाडौँको, उहाँको योजना नै छैन कि जस्तो लाग्छ मलाई। उहाँको योजना छ भने पनि यति अल्पकालीन छ, हामी देख्न सक्छौँ काठमाडौँको सडक पेटी बनाइन्छ, त्यो योजना त कमसेकम उहाँको 4 पुस्ता बित्न सकोस् न, 6 महिना पनि नभई भत्काइन्छ, 6 महिना नपुगी उहाँको योजना तुइसक्यो अनि पुनर्निर्माण हुन्छ अर्को डिजाइनमा। हामी हेर्न सक्छौँ यहीँनिर पनि त्यो मैले देखेको 2-4 महिना अगाडि अर्को डिजाइनमा केही योजना आउँछ अनि त्यहाँ फेरि निर्माण हुन्छ अनि त्यसको नि 6 महिना वर्ष दिन नभई त्यो भत्काइन्छ। आखिर यो के हुन्छ? यो किसिमको योजनाले यो जिम्मेवारी बोकेका मान्छेहरूको व्यक्तित्वहरूले गर्ने ल्याउने योजना यस्तै नै हो त?
जीले प्रश्न गर्नुभयो, यहाँ सबभन्दा मुख्य यो फुटपाथ बनेर भत्किएर फेरि नयाँ बन्यो भन्नुभयो उहाँले। यो फुटपाथको सम्बन्धमा मात्रै प्रश्न पार्न खोज्दाखेरि अहिले काठमाडौँ महानगरपालिकामा एसियाली विकास ब्याङ्कको सहयोगमा भित्री सहरहरूको चाहिँ फुटपाथ लगायतका सहर सुदृढीकरणको आयोजना नै सञ्चालन छ। त्यो अन्तर्गत ढुङ्गा छाप्ने, फुटपाथ बनाउने कामहरू आएका हुन्। जहाँसम्म सरकारी निकायहरूबिच समन्वय भएन भन्ने प्रश्न छ। अवश्य पनि समन्वय एकदमै गाह्रो, यो जुट्न सायद सम्भवतः यो मैले अघि पनि निवेदन गरेँ, 33 सालदेखिको मापदण्ड, 45 सालदेखिको मापदण्ड यदि सबै सरकारी निकायहरू एकै ठाउँमा भइदिएको भए सम्भवतः त्यो चिज पहिले नै बनिसक्थ्यो। हामीसँग समन्वय भएन, प्रत्येकले आफ्नो ऐन आफ्नो अधिकार क्षेत्र लिएर ओगटेर बसेको छ। त्यो नभएको कारणले सम्भवतः हामीले नाम लिनुपर्छ तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको अध्यक्षतामा यो तपाईँले समन्वय गरिदिनु भयो भने हामी काठमाडौँको मुहार फेर्न सक्छौँ भन्ने प्रस्ताव भइसकेपछि उहाँले ल गो अहेड भन्नुभयो, अगाडि जानुहोस् भन्नुभयो र सबै निकायलाई हामीले ठाउँमा ल्याउन सक्यौँ र सबै निकायको सहयोग रह्यो। यसमा सम्पूर्ण राजनीतिक दलको सहयोग रह्यो, सम्पूर्ण समाजसेवीहरूको सहयोग रह्यो र अगाडि बढ्न सक्यौँ। र त्यति हुँदाहुँदै पनि यो समन्वय अगाडि लैजानको लागि चाहिँ हामीले सडक विभागको क्षेत्रीय डाइरेक्टरको अध्यक्षतामा अर्को एउटा समन्वय समिति नै खडा भयो। त्यो समन्वय समितिले अरू यी छरिएर बसेका कामहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याएर गर्न सकिन्छ भनेर प्रत्येक महिनाको दुईपल्ट मिटिङ हुन्छ त्यहाँ। हाम्रो त्यो काम अगाडि बढ्दैछ। त्यस्तै गरेर प्रधानमन्त्री कार्यालयको मुख्य सचिवज्यूकै अध्यक्षतामा केन्द्रीय अनुगमन समिति बनेको छ। त्यो अनुगमन समितिले कुन निकायमा कहाँ कमी त्रुटिहरू छन् त्यसलाई औँल्याएर अन the spot गएर हेरेर त्यसको समस्याको समाधान गर्ने चाहिँ प्रयासहरू भइरहेको छ। यसरी यो समन्वयात्मक वातावरणबाट अहिले काम भएको हो। समष्टिगत रूपमा भन्दाखेरि मान्यज्यूले पनि प्रश्न उठाउनुभयो, रुद्रसिंह सरले पनि कुरा उठाउनुभयो, हामीलाई एउटा त्यस्तो अधिकार सम्पन्न निकाय चाहिन्छ, त्यो स्थानीय निकाय होस् या प्राधिकरण होस्, जसले सम्पूर्ण काठमाडौँको विकासमा एकीकृत योजना ल्याउन सकोस् र विकास गर्न सकोस्। जहाँसम्म योजनै छैन भन्ने प्रश्नको हकमा योजना छन्, तर अधुरा योजना छन्। ती अधुरा योजना भने के भन्दाखेरि हाम्रा पहाडका भित्ता भित्तासम्म पुग्ने आर्टेरियल सडक, हाम्रो जुन मूल नसाहरू भन्छन्, ती सडकको योजना 33 सालमा नै बनेको छ, तर त्यो कार्यान्वयनमा आएको छैन। मान्य गगन थापाज्यूले भन्नुभयो जस्तै सेटेलाइट सिटीको अवधारणा पनि अहिले सरकारले महाभूकम्पपछि काठमाडौँभित्र सेटेलाइट सिटी बन्नुपर्छ भनेर यसको डिपिआर तयार गर्नको लागि बजेट स्वीकृत गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अवश्य पनि भोलिका दिनमा आशा गरौँ काठमाडौँलाई एउटा समष्टिगत रूपमा जुन क्षेत्रबाट जाओस् तर यसको चाहिँ रूप परिवर्तन भएर यहाँ कति मान्छे अटाउने, कति व्यवस्थित हुने, हाम्रा सब हबहरू कसरी डेभलप गर्ने, साना साना भएका पुराना बस्तीहरूलाई चाहिँ ऐतिहासिक महत्त्व राखेर त्यसका वरिपरिका सहर कस्तो बनाउने भन्ने योजना अवश्य पनि बन्छ र त्यो योजना चाहिँ हामी सबैले चाहिँ कार्यान्वयनमा साथ दियौँ भने अवश्य पनि राजधानीको मुहार फेरिन्छ।
नमस्कार, म राजकुमार श्रेष्ठ, भक्तपुर बस्छु। मेरो प्रश्न चाहिँ हाम्रो महानगरपालिकाका कार्यकारीज्यूलाई छ। हाम्रो यो अहिले बढ्दो लोड सेडिङको प्रब्लम हामी सबै सामु नै छ। सरकारले सोलर जडानसहित पोल राखिदिने भन्ने एउटा न्युज पढ्दा त्यसमा राति झिलिमिली बनाइदिने भन्ने एउटा न्युज आएको छ। त्यसमा चाहिँ हामीले हाम्रो जुन त्यसमा काम गर्छु भनेर आएको निजी सवारी, निजी संस्था वा व्यक्तिलाई किन बोलाएर त्यसमा काम गर्न नदिने त भन्ने मेरो
मेलम्चीको कुरा आएको छ, किनकि म चाहिँ मेलम्ची खानेपानी विकास समिति, काठमाडौँ उपत्यका खानेपानी विकास बोर्ड र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड तिनटैको बोर्ड मेम्बर भएको कारणले भनिदिनुपर्छ जस्तो लाग्छ। मेलम्चीको आजसम्मको प्रोग्रेस हेर्दाखेरि लगभग 15 किलोमिटर जति सडक खनिएको छ। सम्भवतः यो अहिलेसम्मको सबभन्दा बढी अहिले 46 किलोमिटर प्रति दिनको दरले सुरुङ खन्ने काम भएको छ भनेर अस्तिको बोर्ड मिटिङमा आएको छ। आजसम्मको अवस्थामा हेर्दाखेरि हामीलाई 50 दैनिक यो प्रत्येक महिना चाहिँ 50,000 लिटर डिजेल कम भएको छ भनेर अस्ति बोर्डमा आएको थियो। त्यसपछि त्यसलाई प्रक्रिया अगाडि बढाएर डिजेल र पुरा भएपछि त्यसमा सायद अगाडि बढ्छ होला। एउटा इन्ट्रेस्टिङ हामीले पछि अस्ति हाम्रो काठमाडौँको जनसङ्ख्या क्यालकुलेसन गरेर हेर्दाखेरि मेलम्ची आइसकेपछि प्रति व्यक्ति जम्मा 56 लिटर प्रतिदिनभन्दा बढी पानी एउटाको भागमा पर्दैन। तपाईँहरू जतिसुकै आए पनि अहिलेको अवस्थामा जनसङ्ख्या बढ्यो भने यो 56 लिटर घट्दै जान्छ, किनकि हामीले लगभग लगभग हिसाब गरिसक्यौँ। याङ्री 1-2 को त्यो चाहिँ मेलम्चीमा नमिसाउन्जेलसम्म त्यसको समाधान हुँदैन। सँगसँगै मेलम्चीसँगै जोडिएर आएको सडक खन्ने भने अहिले सबभन्दा बढी सडक खन्ने काम भनेको मेलम्चीको कारणले र सडक बनाउँदाखेरि हाम्रा वीर शमशेरका पालाका धाराहरूको समस्याहरू, किनकि डोजरले सडक खन्दै जाने, बनाउँदै जाने, त्यसपछि माथि पिच गर्दै भाइब्रेसन गर्दै पिच गर्दै जाने, त्यो ऊ चाहिँ हाम्रो त पुरै म्यानुअल टाइपको चाहिँ अहिले त्यो ऊ चाहिँ पाइपमा चाहिँ त्यो थ्रेड काटेर पाइपै जोड्या हुन्छ, माथि चाहिँ हेभी ऊ चाहिँ मेसिनले चाहिँ पुरै त्यसलाई कम्प्याक्ट गर्दाखेरि त्यसपछि तलको पाइप फुट्दो रहेछ। अनि कतिपय ठाउँमा चाहिँ के भएको छ भने पिच गरेकै भोलिपल्ट चाहिँ पाइप चाहिँ फेर्नुपर्ने कारणले त्यो पिच खनेको कारणले धेरै देखिया छ। तर अब मेलम्चीको जुन फेजहरूमा हामीले अहिले सडक विस्तार सँगसँगै त्यो ऊ चाहिँ के अरे पानीको पाइप पनि सँगसँगै विस्तार बिछ्याउँदैछौँ। सायद 100 वर्षसम्मको लागि त्यो अहिले जति पनि नयाँ बिछ्याएको ठाउँमा त्यो समस्या आउँदैन, किनकि पाइप पनि नयाँ नयाँ उसको पाइप छ। र त्यो चाहिँ त्यो गर्नको लागि अहिले आयोजना कार्यान्वयन निर्देशनालय भनेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अन्तर्गत एउटा आयोजना छ। त्यसले 406 किलोमिटर सडकहरू अहिले विस्तार गरेर के अरे सडकहरू खनेर त्यसमा चाहिँ पाइपलाइन विस्तार गर्ने काम चाहिँ अन्तिम चरणमा पुगेको छ। र सडक एउटाले पिच गर्ने अर्कोले खन्ने समस्या होला भनेर 8 मिटरभन्दा माथिको सडक अहिले पनि यहाँहरूको यो हाइवे हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, यो सडकको पर्छ। जति पनि 8 मिटरभन्दा बढीका सडकहरू महानगरपालिकाको क्षेत्राधिकारभित्र पर्दैन। 8 मिटरभन्दा कमका सडकहरूको हामीले सबै सडक जब लगभग 286 किलोमिटर कति जति सडक चाहिँ खन्नको लागि त्यो उसलाई आयोजनालाई अनुमति दिएका छौँ। सडक पिच अवस्थामा छ भने उसले खनेर पिच गरिदिने उसलाई शर्त राखेका छौँ। र त्यसपछि त्यो ग्राभेल छ भने ग्राभेलै गरिदिने, पिच गर्ने चाहिँ काठमाडौँ महानगरपालिका गर्ने भनेर एउटा फेज 1 2 3 4 को चारवटा फेजको आएको छ। सम्भवतः अर्को वर्षको जुलाई भनेपछि यही महिनासम्ममा मेलम्चीको पहिलो यो सबै काठमाडौँको भित्री सहरहरूदेखि सबैमा ऊ चाहिँ के अरे पाइपलाइन विस्तार भइसक्छ। र सँगसँगै एउटा अर्को समस्या चाहिँ अहिले देखिएको के छ भने ढलको बारेमा चाहिँ आजको दिनसम्म पनि प्रश्न आइसकेको छैन। काठमाडौँमा कति ढल छ, कति आवश्यक हो, त्यसको व्यवस्थापन कसरी गर्ने हो भनेर करिडोरको कन्सेप्ट आएको छ, जस्तो कि बागमती करिडोर, त्यसपछि धोबीखोला करिडोर र त्यसपछि गएर यो विष्णुमती करिडोरको कन्सेप्ट पनि आइसकेको छ, त्यो सबै डिटेल आइसकेको छ। त्यसपछि गएर ढल प्रशोधन केन्द्रदेखि मेलम्चीकै त्यही प्रोजेक्ट अन्तर्गत यो चाहिँ खोलाहरूको व्यवस्थापन गर्ने काम चाहिँ त्यो आइसकेको छ। तर भित्री सहरहरूको ढलहरू कसरी जाने भन्ने चाहिँ अहिले पनि समस्या छ। हामी काठमाडौँ उपत्यका खानपान विकास खानपान लिमिटेडमा पनि त्यो छलफल गरिरहेछौँ। हाम्रो तहबाट एक किसिमले यसलाई अगाडि बढाउने कामहरू सँगसँगै उसमा आइरहेछ। अब सडक पेटीको कुरा चाहिँ के भएको छ भने अहिले पनि सडक पेटीमा द्वैत स्वामित्व छ। सडक विभाग अन्तर्गतको ठुला सडकहरू सडक विभाग अन्तर्गत छन्। 8 मिटरभन्दा कमका सडकमा अहिले पनि सडक पेटी छैन। त्यही हुनाले अहिले यो वरिपरि जति टुँडिखेलको वरिपरि अस्तव्यस्त देख्नु भएको छ, यो त्रिचन्द्रको वरिपरि अस्तव्यस्त देख्नु भएको छ, यो चाहिँ एसियाली विकास ब्याङ्कको सहयोगमा काठमाडौँ उपत्यका दिगो सहरी यातायात आयोजना परियोजना अन्तर्गत यो सञ्चालित छ। त्यसको यो मेन सडकको कम्पोनेन्ट भनेको सडक विभाग अन्तर्गतको छ र त्यसको अरू सहायक कम्पोनेन्ट भनेको हाम्रो भित्री सहर नारायणी राजदरबार, त्यसपछि गएर यो सिंहदरबार अगाडि र काठमाडौँको भित्री सहरमा थियो। हामीले भित्री सहरमा चाहिँ के मेलम्चीको खानेपानीको पाइप बिछ्याउन पर्ने कारणले त्यो प्रोजेक्ट अवधिलाई टर्मिनेट गरेर कालमोचन घाटदेखि टेकु दोभानसम्मको सम्पदा पथलाई भविष्यमा पर्यटकीय क्षेत्रको रूपमा त्यसलाई विकास गर्नको लागि त्यो क्षेत्रमा चाहिँ त्यसलाई डाइभर्ट गरेर त्यता लगानी गरेका छौँ। र यो अहिले पनि आइरहेको के छ भने यो धेरै जस्तो मैले धेरै ठाउँमा गाली खाएको छु, विशेष गरेर अपाङ्ग महासङ्घका साथीहरूले म कहाँ धेरै गाली गर्नुभयो किनकि यो बनेन भनेर। भूकम्पको कारणले मैले सडकसँग चाहिँ समन्वय गरेर हामीले यसलाई चाहिँ छिटो गर्न खोजेको, बिचमा फेरि इन्धन समस्या आइपुग्यो र अहिले चाहिँ केही काम अगाडि बढेको छ। सायद यो द्रुत गतिमा यो चाँडो अगाडि बढ्छ होला जस्तो लाग्छ। अर्को यो सोलरको अघि यहाँ साथीले कुरा गर्नुभयो, यहाँ दुई तिनवटा कुरा चाहिँ अचम्म लाग्छ। धरहरा बनाउने भन्ने कुरा नि पत्रिकामा मात्रै बन्छ, पत्रिकामै आउँछ क्या, पत्रिकामा बनाइदिन्छु भन्छ। धरहरा बनाउने जसको स्वामित्वमा छ उसको त्यो निकायमा कुरै आउँदैन, कसैले पनि प्रपोजल ल्याउँदैन। त्यो सोलर बनाउने भन्ने कुरा पनि तपाईँको जसले पत्रिकामा त्यो धुइँपत्ता खोज्दा खोज्दा बल्ल आज भेटाएर तपाईँको प्रपोजल ल्याउनुहोस् भनेर आज प्रपोजल मैले लिएर विभाग सम्बन्धित विभागलाई अध्ययन गर्न दिएको छु। यहाँ चाहिँ के छ भने प्रचार बढी हुन्छ, सबैले गर्छु भन्ने छ। यहाँ एउटा रमाइलो के कुरा आएको छ भने अब यहाँ चाइनाबाट तेल ल्याउने भनेर सरकारबाट अनुमति लिएर जाने मान्छेलाई चिनिया दूतावासले ऊ नै दिएनछ, के अरे भिसै दिएनछ। यहाँ चाहिँ त्यस्ता गफाडीहरूको देशमा यहाँ जे पनि ठुला कुरा गऱ्यो भने सबैले पत्याइदिन्छन्, साना कुरा गऱ्यो भने साँच्चै हुने कुरा कसैले पनि नपत्याउने भयो क्या, त्यो एउटा पाटो छ। र काठमाडौँलाई अब साँच्चैकै विकसित रूपमा अगाडि बढ्ने हो भने एउटा युनिटको आवश्यक छ। मैले अघि नै भनिसकेँ, सुरुमै कुरा गरेको, यसलाई मेट्रो सिटीको रूपमा लानुपर्छ। एउटा काठमाडौँको भनेको मैले कहिलेकाहीँ हाम्रो मान्यज्यूलाई जिस्क्याउँछु भने काठमाडौँ यत्रो यस्तो मेट्रो सिटी बनाउनु पर्यो, प्रधानमन्त्री बाहेक अरू मन्त्री पनि खान्न, त्योभन्दा बढी काठमाडौँ के अरे मेट्रोको चाहिँ म चाहिँ मेयर बन्छु भन्न सक्ने अवस्था होस् भनेर मैले मान्यज्यूलाई पनि बेला बेला जिस्क्याउँथेँ, त्यो उसमा यसो हुनुपर्छ भनेर। किनकि त्यो मैले भन्न खोजेको के भने उहाँहरू नीतिगत तहमा हुनुहुन्छ, उहाँहरूले त्यो लबिङ पनि गरिरहनु भएको छ, त्यो इनर्जेटिक पनि छ र त्यो आवश्यक पनि छ। नत्र भने अब अहिलेको अवस्थामा साँच्चैकै सानो भित्रको सबै विकास गर्छु सबै गर्छु भनेर केही पनि हुनेवाला छैन। सेटेलाइट सिटीको सबर्ब सिटीहरू चाहिँ अगाडि बढाएन भने अबको काठमाडौँको 10 वर्षपछिको पपुलेसन काठमाडौँले धान्न सक्दैन, अहिलेको पूर्वाधारले केही पनि गर्न सक्दैन। तपाईँ दिल्लीमा जानुहोस्, दिल्लीको मेन सिटी पहाडगञ्जको अवस्था हेर्नुहोस्, काठमाडौँको यो असन इन्द्र चोक भन्दा नि बिजोगको गए गुज्रेको छ। त्यही भएर दिल्लीबाट युपीमा छिर्ने ठाउँमा के अरे उसमा चाहिँ नोएडा हेर्नुहोस्, ग्रेटर नोएडा हेर्नुहोस्, त्यसपछि गुडगाउँ हेर्नुहोस्, यति दिल्लीभन्दा राम्रो सहर बनिसक्यो कि त्यहाँ हिजोको दिनमा एकदम बन्जर भूभाग आज यस्तो राम्रो सहर बनिसक्यो। त्यही हुनाले अब हामीले सेटेलाइट सिटीमा बनेपा किन कुरा नगर्ने, काठमाडौँका बाहिर बाहिर आउटर रिङ रोडको कन्सेप्टमा किन नजाने, अहिलेकै भित्रमा यही टुक्रे टाक्रे खुद्रा खाद्रे बनाउँदै जाने हो भने मात्रै यसले के हुन्छ भने अहिलेको समस्यालाई समाधान गर्ने मेथडमा जान्छ। यो विकासको एउटा प्रारूप खाका नकोरिकन अहिले डाक्टर भाइकाजीले भन्नुभएको छ, हामी बेला बेलामा छलफल उसमा सडक विस्तारमा पनि छलफल गरिरहेको कतिपय ठाउँमा। अहिले चाहिँ के भयो भने योजना सबैसँग छ, सबैले आफ्नो क्षेत्राधिकार विस्तार गरेर बसिरहेको छ क्या सबै कार्यालयले। एउटा कुनै समिति सरकारले गठन गर्न पाएको हुँदैन, त्यसले क्षेत्रीय कार्यालय खोल्ने रहर गरिसकेको हुन्छ। त्यसपछि क्षेत्रीय कार्यालय खोल्ने पायो भने उसले चाहिँ जिल्ला शाखा खोल्नलाई रहर गरिसकेको हुन्छ क्या। त्यही हुनाले यो हाम्रो चाहिँ आफ्नो क्षेत्राधिकार बढाउने, आफ्नै ऊ चाहिँ के अरे पहुँच र आफ्नै राज्य विस्तार गरेर जस्तै बढाउन थाल्यौँ भने यो देशको केही उन्नति हुनेवाला छैन। अहिलेकै बजेट, अहिलेकै जनशक्ति, अहिलेकै हाम्रो सोच, अहिलेकै स्रोत साधन र अहिलेको जस्तै पूर्वाधारलाई साँच्चैकै बनाउने भने टालटुल भन्दा केही हुँदैन। र भविष्यमा अगाडि बढ्नको लागि एउटा मास्टर प्लान चाहिँ चाहिन्छ नै। मास्टर प्लान भनेको साँच्चैकै कागजी मास्टर प्लान होइन, काम गर्न लागेको हाम्रो स्रोत साधन कति छ, स्रोत साधन क्यालकुलेसन गर्नु पर्यो, हामीले परिचालन गर्न सक्ने क्षमता कति छ, त्यो परिचालन गर्ने क्षमता पनि राख्नु पर्यो। किनकि कुनै पनि त्यस्तो सरकार छैन जसले मैले 70% विकास बजेट चाहिँ खर्च गरेँ भन्ने छाती फुकाएर भन्न सक्ने हैसियतमा आजको दिनसम्म छैन, सायद अहिलेसम्म हुन सकेको छैन। किनकि कुनै पनि पञ्चवर्षीय योजनाको 60% भन्दा बढी चाहिँ पुँजीगत खर्चहरू हुन सकेका छैन। कुल चालु खर्च समेत गरेर जोड्दाखेरि सातौँ योजना जस्तो लाग्छ मलाई सबभन्दा बढी खर्च भएको, 81-82% चाहिँ खर्च एचिभ भएको छ। त्योभन्दा बाहेक हामी न त्यो सेन्ट्रल प्लानिङलाई ऊ चाहिँ गर्न सक्यौँ, न लोकल प्लानिङ र सेन्ट्रल प्लानिङ बिचमा लिङ्केज गर्न सक्यौँ। अहिले त झन् कस्तो छ भने अहिले त मान्यज्यूहरूको 1.5 करोडको छुट्टै प्लानिङ छ, महानगरपालिकाको छुट्टै छ, त्यसपछि गएर सडकको छुट्टै प्लानिङ छ। यति धेरै ऊ छ कि अहिले सबभन्दा बढी समस्या सोलर बत्तीमा परिरहेको छ। मान्यज्यूहरूको सबै 1.5 करोड पनि सोलरमा गएको छ अहिले धेरै जस्तो, त्यो 15 लाख पनि सोलरमै गएको छ। त्यसपछि हामी पनि सोलर भनेर चाहिँ सरकारले सौर्य बत्तीको चाहिँ सम्बन्धी अनुदान को चाहिँ कार्यविधि बनाएर त्यो चाहिँ साझेदारीमा 60 60 40 र अनि 25 15मा चाहिँ त्यो कन्सेप्टमा अहिले ल्याएको छ। त्यो कहाँनिर गर्ने भन्ने नै समस्या परिरहेको छ। यति धेरै हामीसँग टुक्रे योजनाहरू यो किन भयो भन्दाखेरि यो विकासलाई एउटा संस्थाले लिड गर्न सकेन, एउटा उसले चाहिँ उसमा चाहिँ अगाडि बढ्यो, एउटा उसले उसमा चाहिँ लगेर सबै विकास निर्माणका कामहरूलाई निकायगत रूपमा चाहिँ अधिकारहरूलाई चाहिँ एकै ठाउँमा केन्द्रित गरिएन। त्यही हुनाले हो जिम्मेवार। अर्को कुरा चाहिँ जिम्मेवार भनेको जो निर्माण गर्ने निकाय जुन जुन संस्थाहरू छ, हामी चाहिँ अहिले यो उसमा प्रत्येक ठेक्का पट्टा गर्दाखेरि ठेकेदारहरूलाई जिम्मेवारी बनाउन सकेनौँ भने सक्दैन। अर्को कुरा चाहिँ काठमाडौँमा काम गर्ने वर्किङ कल्चर पनि फरक छ है। हामी जतिखेर सडकमा गाडी गुडिरहेछ त्यसपछि गाडी रोक्दै त्यसपछि त्यो पेन्ट गरिरहेको हुन्छौँ कि त्यो चाहिँ जेब्रा क्रसिङको पेन्ट गरिरहेको हुन्छौँ। जब राति सडकमा गाडी गुड्दैन त्यतिखेर पेन्ट गर्नुपर्छ भने कोही पनि उठ्नेवाला छैन। हामीलाई जागिर पनि 10-5 कै चाहिएको छ, काम पनि 10-5 कै चाहिएको छ, 3 सिफ्टमा काम गर्ने कल्चरै छैन। त्यही हुनाले एउटा काम गर्ने कल्चर पनि चाहिन्छ। हामी काम गर्ने कल्चरमा पनि हुर्केनौँ कि जस्तो लाग्छ। त्यो उसमा चाहिँ हामी धेरै चिजहरू चेन्ज गर्नुपर्ने हुन्छ। सडक सरसफाइ हप्तामा 6 दिन फोहोर फाल्ने, सातौँ दिनमा गएर सरसफाइ गर्ने भन्ने छ। मैले त के देखाएको छु भने जसले अगाडि फोहोर फालेर ए भाइ यहाँ आऊ, यहाँनिर फोहोर छ यहाँ पनि उठाउनु पर्यो भनेर भन्ने घरधनीहरू धेरै देखाएको छु मैले, धेरै ठाउँमा त्यो अवस्था देखेको कारणले हामी नागरिक पनि अधिकार मात्र खोज्ने होइन, नागरिकले कर्तव्य निर्वाह गर्ने नागरिक पनि बन्नु पर्यो भन्ने जस्तो लाग्छ। त्यसको लागि चाहिँ अब यो पुस्ता, अघिल्लो पुस्ता अब फेज आउट हुँदैछ, हाम्रो पुस्ता पनि लगभग फेज आउट हुँदाखेरि नयाँ पुस्ताले चाहिँ सायद त्यस्तो गर्ला कि, किनकि तपाईँ हाम्रो छोरा पुस्ताले अहिले पनि फोहोर जातायती फालेको देखिँदैन। अघि भर्खर सिंहदरबारको गेटबाट बाहिर निस्केँ, एउटा गाडीबाट निस्किँदाखेरि यो मिनरल वाटरको पानी खाएर त्यो ट्राफिकलाई लाग्ने गरेर त्यो उसमा पृथ्वीनारायण शाह शालिग्राम ट्राफिकलाई लाग्ने गरेर बोतल फालिदियो। त्यो बोतलमा हामीले के भने धेरै ठाउँमा बसहरूलाई के भनेको थियौँ भने प्रत्येक बसमा चाहिँ एउटा डस्टबिन राख्नुहोस्, तपाईँले सक्नुहुन्न भने महानगरपालिकाले दिन्छ, तर डस्टबिन राखेर फोहोर ठाउँमा राख्नु पर्यो भन्दा पनि त्यो डस्टबिनले पुलिसले के अरे ट्राफिक प्रहरीले लाग्ने गरेर बोतल फाल्ने कल्चर त हामीसँग छ नि। हामी त्यही मान्छे हो, विदेश जाँदाखेरि त्यो एउटा न्यापकिन पेपर पनि खल्तीमा हालेर ल्याएर होटलको डस्टबिनमा फाल्ने हामी नै हौँ र त्यही हामी नै मान्छे हौँ, जहाँनिर पाए त्यहीँनिर चाहिँ फाल्ने पनि कल्चर भएको हामी नै छौँ। त्यही हुनाले एउटा हाम्रो अधिकारमुखी राजनीति, अधिकारमुखी हाम्रो समाजबाट अलिकति जिम्मेवारमुखी, कर्तव्यमुखी पनि अलिकति बन्नुपर्छ। त्यही भएर हामी केही सेन्सिटाइजेसन कार्यक्रमहरू स्थानीय विकास मन्त्रालयले हामीले केही सुरु गरेका छौँ। सामाजिक परिचालन कार्यक्रम मार्फत वडा नागरिक मञ्चहरूलाई परिचालन गरेर केही जागरण कार्यक्रमहरू पनि ल्याउने प्रयासहरू गरेका छौँ। एउटा अन्त्यमा मैले जोड्न खोजेको के भने हाम्रो भौतिक विकास मात्र भएर भएन, पूर्वाधारहरूको मात्र विकास भएर भएन, त्यसको सही ढङ्गबाट परिचालन गर्न सक्ने हुनु पर्यो। त्यसको लागि केही हामी पनि कमिटमेन्ट गर्न पर्ने आवश्यकता देखिएको छ। 10 वर्षपछिको योजनाहरू ल्याउनु पर्ने देखिएको छ। जस्तो कि हामी अहिले बल्ल सहरी यातायातको कुरामा बल्ल हामी छलफल गर्दैछौँ। सहरी यातायात भनेको मास ट्रान्जेक्सन ट्रान्सपोर्टको रूपमा चाहिँ अब माइक्रो बस होइन, अब चाहिँ विक्रम टेम्पो होइन, अब ठुला र लामा बसहरू ल्याउनुपर्छ जसले 100 जनाभन्दा बढी यात्रुहरू बोक्न सक्छन् भन्ने बल्ल कन्सेप्ट ल्याएर हामीले साझा मार्फत चाहिँ केही बसहरूलाई अगाडि बढाएको छौँ। केही इलेक्ट्रिक बसहरूको लागि हामीले प्रक्रिया अगाडि बढाएको छौँ। तर यसको अर्थ यो होइन कि काठमाडौँ महानगरपालिकाले बस कम्पनी खोल्दैछ, त्यो होइन। हामीले के हो भने त्यो उसमा चाहिँ नागरिकहरूको चेतनामा चाहिँ व्यवसायहरूको चेतनालाई चाहिँ अलिकति ब्रोड बनाउन, अलिक फराकिलो बनाउनलाई गरेको। महानगरपालिकाले साझासँग लगानी गर्ने बित्तिकै अहिले महानगर यातायात भनेर प्राइभेट सेक्टरबाट हामीले ल्याउनुभन्दा अगाडि प्राइभेट सेक्टर ल्याइसक्यो भनेपछि हामीले त्यो प्राइभेट सेक्टरलाई झकझगाउन खोजे हो, त्यो नीतिगत तहमा बस्ने व्यक्तित्वहरूलाई झकझगाउन खोजे हो, नयाँ नीतिहरू चाँडै बनोस् भनेर यातायातको क्षेत्रमा त्यो कामहरू गर्दैछौँ। र त्यो सबै चिज हुँदाहुँदै हामीले के हो भने अब चाहिँ हाम्रो चाहिँ के हो भने सामाजिक चेतनाको अभियान पनि सुरु गर्नुपर्छ जस्तो लाग्छ। कुनै पनि पूर्वाधार हुँदैमा, कुनै पनि विकास हुँदैमा मान्छेको चेतनाको स्तर चाहिँ विकास हुन सकेन भने त्यसको विकासको प्रतिफल प्राप्त गर्न सक्दैन, प्राप्त भएको प्रतिफल उपभोग गर्न सक्दैन, उपभोग गर्न नसक्ने प्राप्त गर्न नसक्ने विकासको प्रतिफलले समाजलाई गतिशील पनि बनाउँदैन, समाजलाई अझ माग्ने हुँदै अझ गरिबीको दुष्चक्रमा फसाउँछ। किनकि विकासबाट प्रतिफल लिन सक्ने त्यसको चाहिँ उ गर्नको लागि चाहिँ हामी एउटा इन्टरप्रिनरसिप विकास डेभलप गर्नु पर्यो, हाम्रो आफ्नो चाहिँ क्षमता विकास गर्नु पर्यो, एउटा सोचमा परिवर्तन गर्नु पर्यो र विकासको प्रतिफल प्राप्त गर्न सक्ने क्षमता विकास गर्न सकेनौँ भने यो थप गर्न सकिँदैन। त्यही हुनाले अब अन्तिममा ऊ भनेको सामाजिक चेतनाको अभियान पनि हामीले सँगसँगै अगाडि बढाउनुपर्छ। यसको लागि हाम्रो माननीय सांसद गगन थापाहरू जस्तो जुझारु नेतृत्वले एउटा अहिले उहाँले जुन लिनुभएको यो चाहिँ एकीकृत विकासको अवधारणा छ, त्यो अवधारणाले सफलता पाओस् भन्ने मेरो चाहिँ शुभकामना छ। हामी के अरे अहिले काठमाडौँ महानगरपालिकाको जिम्मेवारीमा छु र त्यसमा रहँदा नरहँदा पनि म एउटा नेपाल सरकारको नीतिगत तहको एउटा कर्मचारी भएको हुनाले उपल्लो तहमा चाहिँ रहेको कर्मचारीको नाताले नीतिगत तहमा उहाँहरूको उसमा चाहिँ म सपोर्ट गर्न तयार छु, उहाँहरूको एडभोकेसीको लागि पनि तयार छु। किनकि यो गरेनौँ भने काठमाडौँ अबको 20 वर्षपछि हेर्न लायकको काठमाडौँ हुने छैन, किनकि यो 10 वर्ष अगाडिको र अहिलेको दामदुस धेरै फरक भइसकेको छ।
धन्यवाद तामाङज्यू। र हामी यो कार्यक्रम मार्फत के अठोट गर्न चाहन्छौँ भने यो सुन्दर नगरी कान्तिपुरी नगरीलाई एउटा व्यवस्थित र हराभरा र मानिस बस्न लायकको बनाउनु पर्छ। त्यसका लागि भाइकाजी तिवारी जस्ता विज्ञहरूले प्लानिङ गर्ने, योजना बनाउने, रुद्रसिंह तामाङ जस्ता एउटा कर्मठ जुझारु कर्मचारीले कार्यान्वयन गर्ने र हाम्रा सभासद गगन थापा जस्ता नेताले राजनैतिक प्रतिबद्धता गर्ने र यो त्रिनेत्रले, तीन शक्तिले समायोजन गरेर काठमाडौँलाई व्यवस्थित सहर र साँच्चै भानुभक्तले भने जस्तै अमरावती कान्तिपुरी नगरी बनाउने हो भने त्यो अठोट गर्नु जरुरी छ। यहाँहरू उपस्थित भइदिनु भयो, यहाँहरूको अमूल्य समय दिनुभयो, त्यसको लागि माउन्टेन टेलिभिजन धन्यवाद दिन चाहन्छ र तमाम आदरणीय जनसमुदायलाई पनि यहाँ उपस्थित भइदिनु भयो, हाम्रो यो कार्यक्रम सुनिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको जनाधिकार कार्यक्रमको समय समाप्त भएको छ। हामी हरेक शनिबार 8 बजे जनाधिकार लिएर तपाईँहरूको टेलिभिजन सेटमा उपस्थित हुनेछौँ। आजको कार्यक्रमको समय सकिएको हुनाले बिदा चाहन्छु। नमस्कार। जनता जनताको अधिकार। तपाईँको अधिकार, हाम्रो जनाधिकार।